गङ्गटाले काटेको काटेकै।
अनि त्यो नकाटी धान त्यस्तै कि?
होइन, थियो, राम्रो थियो।
ए।
अनि त्यो पोसाउन थालेपछि घाँस काटेको होइन, गङ्गटाले बोकेको बोकेकै, अनि त्यो गङ्गटाको भाग भयो त्यो एक गरा चाहिँ।
घाँस काट्नुभयो कि? ए, यो सानो बाटो पहिला थियो नि यहाँ, यही होइन?
यहाँ माथि यो त्यो चाहिँ यो त्यो चाहिँ कुलो।
ए। यो कुलो अथवा त यो केले चाहिँ टोक्न थाल्यो हौ मलाई?
तिमीलाई यो अब ठुलो बजारमा बस्ने बानी भयो, अब तिमीलाई यहाँ अब हिँड्यौ नि भरे तिमीलाई सबै एलर्जी हुन्छ। यो चाहिँ प्राकृतिक एलर्जी।
प्राकृतिक एलर्जी।
अब तिमीलाई यो घाँस के केले नै तिमीलाई
यो दर्बे खोल्सा।
यो ऊ हो।
के मामा?
के भन्छ त्यो खोकीमा खाने?
के हो?
हर्रा बर्रा।
हर्राको बोट यो हो?
हर्रा हो, हर्रो। तर के भएर मर्नु खोजेछ?
यहाँ ठुलो ठुलो सखुवाको बोट जस्तो लाग्थ्यो त पहिला, तिनीहरू खै?
ए, सामुदायिक वन बनाएर सबै खाइहाल्यो यहाँको साथीहरूले।
सामुदायिक वनले।
टाठो बाठो भन्नेले सबै खाए, हामीले त उही हाँगा मात्रै पायौँ, हाँगा पनि दाउरा हुने, अब त भेट्याइएन पो।
चोरमाथि चण्डाल भएपछि त्यस्तै हो।
त्यसै छ भन्छ।
यतातिर खनेर खोर्सेर, खोरिया खोर्सेर।
यो सबै चासबारी हो नि हाम्रो, सबै चासबारी हो नि त।
यसो चासबारी सबै नि।
अहिले अब जनसङ्ख्या छ नि त्यतिखेर अब हाम्रो बहिनीहरू 3 जना, कान्छासँग 4 जना, बाउ 5 जना, म 6 जना, 6-7 जनाले जम्मै कोट्याएको जग्गा अहिले 2 जनाले अनि भएपछि नसकेपछि अब बोट बिरुवा लगायो। हाम्रो त जे होस् जग्गा जमिन अरूको जस्तो बिजोग चाहिँ भएको छैन, बोट बिरुवा लगाएको छौँ, घाँसपात लगाएको छौँ।
बोट बिरुवा, घाँसपात।
तर धेरै साथीहरूको चाहिँ बिजोग छ, जग्गा बुट्यान भएको छ, जङ्गल भएको छ। हाम्रो जङ्गलै भए पनि हाम्रो आधुनिक जङ्गलहरू छ, नयाँ बोट बिरुवा छ।
नयाँ बोट बिरुवा, यो रुखहरू कस्तो पनि
म आफै आफ्नो काममा म आफै सन्तुष्टि छु। जाउँ,
हुनु पनि पर्यो, गर्नु पर्यो, राम्रो छ।
राम्रै छ। हेर्नु न अब यो लामपातेहरू यो अलि यो सुक्खामा चाहिँ यस्तो ढिलो ढिलो बढ्छ होइन, सानो सानोमा।
अँ मामा। हजुर।
यो अब ऊ भएपछि चाहिँ के अरे अलिक चिसान छ भने चाहिँ यो यति छिटो बढ्छ कि यो चाहिँ त्यस्तो छ। मैले
बाँदरहरू चाहिँ अहिले चाहिँ कहाँ भाग्यो बाँदरहरू?
हजुर, बाँदर त सबै जङ्गल लाग्यो।
अहिले खान पाउँदैन होला जङ्गलमा। ए, अमलाको रुख कति ठुलो भएछ।
यो चाहिँ टिप्नै नसक्ने, ऊ कति फलेको छ त कि माथि टिप्नै सक्दैन।
ऊ यहाँ माथि कहाँनिर ठुल्ठुलो खालको अमलाको बोट थियो नि।
जाउँ न, म देखाइदिइहाल्छु।
अमलाको रुख यो चाहिँ कहाँ भन्नुहुन्छ भने देउमाई नगरपालिका वडा नम्बर 5 होइन?
5 को तित्री बोटे भन्ने जग्गा,
वडा नम्बर हँ?
वडा नम्बर 5 को तित्री बोटे।
वडा नम्बर 5 को तितिरबोटे भन्ने जग्गा।
अमला हेरौँ न कति फलेको छ त है।
अमला हेर्नुहोस् त, त्यहाँ अमलाका साथसाथै त्यहाँनिर रुद्राक्ष।
प्रत्येक हाँगामा कति त्यो रुद्राक्ष फलेको, त्यो अमला फलेको,
एकदम राम्रो छ है साथी।
यो खन्यु घाँस सबै, यो बिरुवा मैले लगाएको यो सबै।
खन्यु।
अब हो, अब यहाँ म बुढो भएर गए पनि यहाँ मान्छेले यो भाडामा लिन सक्छ कि लिजमा लिएर यो धेर चाहिँ होइन।
उहाँ खेती।
अब यो मेरो सबै खन्युहरू यो बोट बिरुवाले गर्दाखेरि पनि 20 माउ बाख्रा चाहिँ कन्टिन्यू यहाँ नै पालेर बस्न सक्छ कि, त्यो टाढो जानु पर्दैन, जङ्गलमा निर्भर हुनै पर्दैन।
जङ्गल जानु पर्दैन।
यो हाम्रै बोट बिरुवाले त्यति चाहिँ पुग्छ कि। म कहिले अब अरू
यिनी यो पनि घाँस खान्छ होइन मामा?
खान्छ नि, यो तिल्के हो, तर यो पनि मिसाएर कम्ती खान्छ, यही मात्रै खाँदैन, यसलाई मिलाउनु पर्यो।
यो तिल्के। तिल्के, अम्लिसो, खरुकी, ढुस, सानो धैरो, गुइँलो, रुख बिरुवाको नामहरू गुइँलो, तिल्के, बुढी धैरो, सानो धैरो, गिलेरी, गिनेरी, खन्यु, अम्लिसो, ढुस, किम्बु।
सानो धैँरो छ, यो गैँलो हो, सानो धैँरो, उपल्लो गिनेरी, गिनेरी सबै छ अनि किम्बु
ऊ यसलाई के भन्छ माथिल्लो? त्यो पनि घाँस खान्छ होइन?
त्यो त हामी खान्छ, हल्लुडे भन्छौँ हामी।
हल्लुडे, हल्लुडे। विभिन्न घाँसका प्रजातिहरू छन् वस्तु भाउ पाल्नलाई।
यो पनि यो जङ्गली किम्बु हो।
जङ्गली किम्बु, यो किम्बु, यो यसलाई त के भन्छ? यो पनि मजाले घाँस खान्छ नि।
यो खसुरे भन्छ, हामी खाक्सी पनि भन्छ।
खसुरे।
अब यो पहिला चाहिँ ठेका बनाउँदा चुदारहरूले यसको पत्ता प्रयोग गर्थ्यो कि चिल्लो बनाउँदा।
ठेका बनाउँदा पाँच चाहिँ के ए यसदेखि चिल्लो निस्किन्छ।
ए अनि यहाँ यस्तो खसुरो छ नि त, यसलाई चाहिँ त्यो मिसिनले घुमाएको बेला ठ्याक्कै यसरी राख्नु, खाक्सीको काम हो।
ए ए ए ए खाक्सी। यो चाहिँ चुदाराहरूले चाहिँ खाक्सीको रूपमा प्रयोग गर्थे अरे पहिला। अहिले त आधुनिक विभिन्न प्रकारको केमिकलहरू निस्केको छ, तर पहिला चाहिँ चुदाराहरूले ठेकीलाई चाहिँ सफा गर्नका लागि, मदानी बनाउँदा चिल्लो बनाउनको लागि खाक्सीको रूपमा प्रयोग गर्थे पहिला बुढापाकाहरूले खाक्सीको रूपमा।
ठेका ढुङ्गा बनाउनु, चिल्लो बनाउनु
यो खाक्सी के अरे यसको नाम चाहिँ?
खसुरे, हामी चाहिँ यसलाई चाहिँ खसुरे नै भन्छ घाँसको लागि के।
खसुरे। हामी अम्लिसो बारीभित्र छौँ, मामा भान्जा भलाकुसारी गर्दै गफ गफ गर्दै।
यो चाहिँ अगरुटको बिरुवा, पोहोर यो पोहोर लिएर राखेको, यहाँभित्र अब जङ्गलभित्र भएर भित्र पनि राम्रै छ।
कुन मामा? ए अब यो घाँस काटेपछि अलिकति राम्रो हुन्छ होला।
अलिक मल गरेको छ
अगरउठको बोट
अगरुट, यो पनि अगरुटै हो।
यहाँ पनि
यो निकै छ बोट त, तर सफा छैन, जङ्गलमा लिएर छोडी गाडिदिएछ, बाँचेको छ,
बोट बिरुवा लाउनु भएको छ। हामी जङ्गल घुम्दैछौँ साथीहरू। कहिले कहिले घुमेर पनि शान्त मन हुने, गफ गफ गरेर भेटघाट रमाइलो फिल हुन्छ।
रमाइलो छ।
यहाँ पनि अगरउठको बिरुवा रहेछ।
लगाइदिन्छु यो चाहिँ अलिक मेरो
झन् हात पो काट्यो रुखले।
यसलाई नै के गरिपठाउँ,
यसलाई नि अलिकति गर्नु त
ठिक छ। अब यति भयो।
के
माकुराको जाल यो लिसो जति, यो ठुलो माकुराको
लिसो जति अघि मलाई नि टाँसेको थियो।
त्यो माकुरा
त्यो ठुलो खालको अमला यो होइन,
म अमला ठुलो चाहिँ मार्यो, त्यसकै बच्चा हेरौँ न फलेको कति फलेको छ त हौ भान्जा।
तर एउटा त साह्रै ठुल्ठुलो दाना भएको पो हुन्थ्यो त यहाँनिर। यो त मसिनै रहेछ।
यो अलिक सानो छ र नि ऊ माथि छ के फलेको, जता त फलेको छ त्यहाँ छ।
ए यो टाँकी होइन, टाँकी पनि घाँस हुन्छ।
सबै
त्यो पहिला त्यो अचार खाने भनेको यही हो कि अर्को?
के अचार खाने?
कोइरालाको फुल, कोइरालाको काठमाडौँमा साह्रो बिक्छ नि।
ए छ ऊ तल, त्यो पनि रोपेको छु, साह्रै छिटो बढ्छ त्यो, त्यो छ हाम्रोमा, त्यो पनि छ।
टाँकीको फुल 50 रुपियाँ किलो भन्छ क्या। ए टाँकी अरे त्यो कोइरालाको फुल 50-60 रुपियाँ सिजन। पहिला पहिला निस्किँदा र लास्ट लास्ट हुँदा त महँगो भन्छ नि।
अनि ठिकै छ नि त त्यो त, 50-60 त लाउनुपर्छ नि त्यो त, यसो ठुलो बोटमा हुन्छ 100मा पनि त्यो त खानुपर्ने खालको ऊ यही होला तिमीले भनेको बाक्लो फलेको, ठुलो फलेको
अचारमा मिठो। बाक्लो फल्या रहेछ अमला। अमला खाने हो साथी हो, जङ्गल घुम्न आउनु होला। गाउँघरको सम्झना कतिको आउँदैछ साथीभाइहरू। यस्तो भिरपाखामा घाँस काट्नु भएको थियो थिएन? तपाईँहरूले कमेन्टमा लेखिदिनु होला, देखाउँला।
होइन। यो बोट बिरुवा मजाले बढ्ने है भान्जा, हेर्न नै रमाइलो हुन्छ कि। म त कतिखेर आफ्नो बगानतिर पसी गएँ भने म यहाँ नै घुम्दा रमाइलो लाग्छ कि।
हो नि, हो नि।
उयो माथिल्लो छ नि यो सेतो फुलेको जम्मै त्यो मेन्दोला भन्ने घाँस हो के,
ऊ त्यो मेन्दोला भन्ने चाहिँ यो मेन्दोला यो हो
यो पनि हो, तर यो पूर्ण रूपमा यो चाहिँ यसलाई नै मेन्दोला भनेर चिन्न चाहिँ चिनिन्छ।
तामाङ भाषा।
तर त्यो अब फुल्यो नि त होइन, अब त्यसलाई चाहिँ बिउ पनि हुन्छ, अब दाल जस्तो फल्छ के, कालो दाल जस्तो।
बिउ? कालो दाल जस्तो।
यो चाहिँ खसीहरूलाई बाख्राहरूलाई एकदम राम्रो।
त्यो दाना पनि राम्ररी खान्छ होला, कोसा कोसा भएको बेला चाहिँ।
होइन, कोसा नै। अब यो पूर्ण पाकेपछि चाहिँ झरेर जान्छ, अब कोसा लाग्छ अलिक दिनमा।
त्यो वस्तु भावले त्यतिखेर दिँदाखेरि चाहिँ राम्रो होला है।
मङ्सिरको पहिलो हप्तातिर यसको कोसा हुन्छ होइन, भित्र दाना लाग्छ, त्यतिखेर खुवाउनुपर्छ। यो पौष्टिक दाना के मैले जङ्गलभरि लगाएको छु, सब त्यो सेतो जति जम्मै हो फुलेको छ।